नमस्कार। आज मे महिनाको 4 तारिक। बजार आज 34.63 अङ्कले झरेको छ। नेप्सेमा 1.26% को गिरावट भएको छ। 2704.08मा आइपुगेको छ बजारको इन्डेक्स। अब बजार कहाँसम्म झर्ला, कहिलेसम्म झर्ला? अब धेरै झर्ने भए बेच्नु पर्यो हैन, रिभर्सल हुने सङ्केत छ भने होल्ड गर्नु पर्यो र बाईतिर जानु पर्यो। यो विषयमा लगानीकर्ताले डिसिजन लिनुपर्नेछ अहिलेलाई। अब कुन डिसिजन ठिक होला, यी विषय चाहिँ अहिले एउटा नेप्सेमा आबद्ध ट्रेडर इन्भेस्टरको चाहिँ कन्सर्नको विषय रहेको छ। आजको गिरावटको प्रकृति अनि यी सबै क्वेरिजहरूको चाहिँ कन्क्लुजन के हुन सक्छ, कि कुन एक्सनले चाहिँ पोर्टफोलियोलाई राहत पुग्ला भन्ने विषयमा चाहिँ छोटो एनालिसिस यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। यहाँहरूलाई विषयवस्तुतिर लग्न चाहन्छु। पहिला सुरुमा आज के के भयो एकचोटि सरसर्ती निहालौँ है त। यो इन्ट्राडेको प्रकृति हेर्नुहुन्छ भने आज एकहोरो सेलिङ प्रेसर छ। यहाँ बुलिसको शक्ति कहीँ पनि देखिँदैन। लोवर लो लोवर हाईबाटै बजार चाहिँ टुङ्गेको छ भनेपछि आज पुरा दिन बियरिस हाबी रह्यो। टप गेनरमा फरवार्ड, झापा अनि एचइआईको प्रमोटर सेयर रहेका छन् भने टप लुजर्समा कर्पोरेट, एमकेएचएल, एनएबिबिसी, एसएबिबिएल र एसएआइएल रहेका छन्। 50वटा स्क्रिप्ट्सहरू चाहिँ आज टप गेनरमा छन् भने के अरे सरी एडभान्स अर्थात् हिजोको क्लोजिङभन्दा आजको क्लोजिङ राम्रो छ भने 283वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो चाहिँ आज रातो भएको छ। 68,000 ट्रान्जेक्सन हुँदा 341वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 1 करोड किता ट्रेड भयो। टोटल टर्नओभर यदि हेर्नुहुन्छ भने आज 4 अर्ब 26 करोडको टोटल टर्नओभर चाहिँ कायम भएको हामी देख्न सक्छौँ। सब इन्डेक्सहरूमा हेर्ने हो भने कुनै पनि सेक्टर आज हरियो छैन। माइक्रो फाइनेन्समा चाहिँ कम क्षति छ, क्षति छैन भन्दा पनि हुन्छ, हरियो छ सामान्य, तर अरू सबै सेक्टर आज रातो छ। आज 2% भन्दा बढीले घटेको सेक्टरहरू छ दुईटा, एउटा हाइड्रो पावर र अर्को डेभलपमेन्ट ब्याङ्क। यो आजको बजारको मोटामोटी समरी भयो। अब टेक्निकल एनालिसिसतिर लागौँ। आजको क्यान्डल नेगेटिभ छ, इन्ट्राडे पनि हामीले देखिहाल्यौँ। गत ट्रेडिङ डे अर्थात् अप्रिल 30मा राम्रो क्यान्डल बनेको थियो, बिहिबार ह्यामर बनेको थियो, लोवर प्राइस रिजेक्ट थियो। कमसेकम आज चाहिँ एउटा वृद्धि हुन्छ कि भन्ने एउटा अनुमान थियो, तर त्यो प्रि ओपनको केही मिनटमा मात्रै त्यो सीमित रह्यो र बजार चाहिँ नेगेटिभ भएको छ र जुन क्यान्डलको लो पोइन्ट थियो त्यसलाई समेत बिट गरेको छ। अब यसलाई कसरी बुझ्ने भन्दा अब जुन क्यान्डल एउटा बुलिस मैत्री मानिन्छ त्यही क्यान्डलले नै बजार नबढाउन सकेपछि बियरिसमा शक्ति छ भन्ने हिसाब चाहिँ हाम्रो कन्क्लुजन चाहिँ त्यो हुन्छ हैन। किनभने बढ्न आकलन गर्ने ठाउँबाट बढ्ने आकलन गरिएका क्यान्डलबाटै बजार नबढ्नु भनेको पनि एउटा डाउन ट्रेन्ड स्ट्रङ रहेको सङ्केत चाहिँ हो। अब जोनको आजको क्यान्डललाई हामीले नेगेटिभ मान्यौँ, भोल्युम चाहिँ केही घट्दैछ, तथापि ड्राई अप नै भएको भनेर चाहिँ हामीले बुझ्न अझै पाएको छैनौँ। भोल्युम लगातार घटिरहेछ। बजार घट्दा भोल्युम घट्नु सकारात्मक कुरा भए तापनि भोल्युम ड्राई भएपछि मात्रै बजार चाहिँ नेगेटिभ हुने गर्दछ। अब जोनहरू अध्ययन गर्नतिर लागौँ है त। अब 2790को च्याप्टर क्लोज अहिलेलाई भइहाल्यो। 2790मा एउटा तानी राखौँ। यो चाहिँ सेलरहरूको लागि स्टप लस हिट हुने बिन्दुको रूपमा हामीले व्याख्या गर्न सक्छौँ। यो एरिया जुन 2790को एरिया है त। त्यस्तै अब हामीले सपोर्टको कुरा गर्नुपर्दा योभन्दा मुनिको अस्ति भर्खरबाट बढ्न थालेको बिन्दु 2677 एउटा महत्त्वपूर्ण सपोर्टको रूपमा चाहिँ रहन सक्छ। यो दुईटा बिन्दु हामीले वाच गर्नुपर्ने हुन्छ। जोनहरू हेर्नुपर्दा चाहिँ बजार स्ट्रङ लोवर हाई बनाएको हो, तसर्थ प्रेसर चाहिँ सपोर्टमा नै पर्ने चाहिँ गर्दछ है।
त्यो भएको हुनाले यहाँ सपोर्ट छ त भनियो, तथापि यो सपोर्टमा प्रेसर चाहिँ राम्रै पर्न सक्छ, किनकि हेड एन्ड सोल्डर पनि हामीले अब्जर्भ गरेका छौँ, यहाँ लोवर हाई पनि अब्जर्भ गरेका छौँ। यो दुइटैले बजारलाई चाहिँ अलिकति बढ्न अलिकति स्ट्रङ बाइङ प्रेसर नै त्यहाँ चाहिँ आउनुपर्छ। त्यो सामान्य रिटेलर लेभलको बाइङले चाहिँ रेसिस्टेन्स तोड्न मुस्किल पर्छ, सपोर्टले बजार थाम्न मुस्किल पर्न सक्छ। आरएसआई हेर्नुहुन्छ भने नन ट्रेन्डिङ जोनमा छ, 36 को लेभलमा छ, एमएसिडीमा सेलिङ प्रेसर जारी नै छ। अनि त्यसपछि बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डले चाहिँ तपाईँको मिडल ब्यान्डले रेसिस्टेन्सको काम गरिसकेको अवस्थामा हामी अहिलेलाई क्लियर कट डिस्ट्रिब्युसनमा छ बजार भन्ने कुरालाई चाहिँ देख्न सक्छौँ है। अब के गर्ने त? बजारको गिरावट त अब यतिको धर्का तान्ने अनि त्यसपछि यो डाटा केलाउन पनि पर्दैन। बजार लगातार झरिरहेछ भनेपछि झरेको छ भन्ने थाहा पाउन धेरै त्यस्तो कष्ट पनि छैन हैन। अब हामीले चाहिँ के गर्ने भन्ने कुरा चाहिँ हाम्रो हातमा भएको कुरा हो, डाइरेक्सन हाम्रो हातमा भएको कुरा होइन। बजारले एउटा लोवर लो बनाएको छ र एउटा लोवर हाई बनाएको छ र गिरावट नर्मल देखिँदैन भन्ने बित्तिकै यो रिटेलरको फियरबाट आएको गिरावट भन्दा पनि अलिकति कर्पोरेट सेक्टरबाट ठुला लगानीकर्ताहरूमा अपरेटरहरूमै आएको यो फियरको कारणले गर्दाखेरि चाहिँ यो गिरावट ब्याकडअप छ भन्ने कुरा त देखियो। त्यस्तो अवस्थामा गिरावटलाई ए बढिहाल्ला नि भनेर होल्ड गर्ने डिसिजन चाहिँ ज्यादा रिस्की छ भने अहिलेलाई रिस्क म्यानेजमेन्टतिर जाउँ न त, फेरि किन्न पाइहालिन्छ, गिरावटको रिस्क किन लिनु त भनेर रिस्क म्यानेजमेन्टको प्रिन्सिपल अवलम्बन गर्नु चाहिँ कम रिस्की छ भन्ने चाहिँ मेरो बुझाइरहेको छ। मैले यो धेरै अगाडिदेखि नै गरेको एनालिसिस पनि हो, अहिले पनि मेरो त्यो एनालिसिसमै रहेको छु। बाँकी अरू कुराहरू भनेको घटेसी नबढेको त रेकर्डै छैन बजार, तर कहाँसम्म घट्छ भन्ने कुराको लागि चाहिँ हामीले जबसम्म बुलिस सेटअप बन्दैन तबसम्म हामी वेट गर्नुपर्ने हुन्छ। अब यो सेलिङ स्ट्राटेजी पनि अब सधैँ कायमै रहन्छ भन्ने चाहिँ होइन। किन होइन भने बजार धेरै घटेपछि त सेलिङको अर्को एउटा योभन्दा कमसेकम बेटर अवसर त आउँछ नि त होइन। त्यो भएको हुनाले सेलिङ भनेको कुरा पनि त्यो सधैँ विकल्प हुन्छ भन्ने होइन। ढिलो चाँडो बजारले एउटा हायर हाई बनाउन थाल्यो भने फेरि त्यो सेलरहरूको पनि स्टप लस हिट हुन थाल्छ होइन। त्यो कुराहरू चाहिँ अब आफैले रिस्क लिएर गर्ने हो। मैले भने नि दुइटैमा रिस्क छ, होल्ड गर्नुमा पनि रिस्क छ, सेल गर्नुमा पनि रिस्क छ। सेल गर्ने रिस्क लिनु केही बेटर हुनसक्छ गिरावट भइराख्ने कुरा गर्दा, यो कुरा त हो नै होइन। अब अहिले होल्ड गर्दा चाहिँ के के परिणाम भोग्नुपर्छ त त्यो पनि भनिदिन्छु कि तपाईँलाई त्यो डब्लुएसिसी घटाउने अबको पहिलो हायर हाई बन्ला नि त होइन, अब कतिसम्म घट्छ त थाहा छैन, तर एउटा हायर हाई बनेपछि जुन किन्न पर्ने प्रेसर हुन्छ त्यो चाहिँ बढ्न सक्छ। एभरेजिङ पनि घटिराख्दा गर्ने होइन, घटेर रोकिन थालेपछि एउटा हायर हाई बनेपछि गर्ने हो है। एभरेजिङको पनि त्यो रुल हुन्छ। त्यो भएको हुनाले चाहिँ कि त अबको बुलिस सेटअपमा स्ट्रङ किन्ने एउटा चुनौती हुन्छ तपाईँहरूमा भने, अन्यथा तपाईँले चाहिँ जस्ता तस्तै होल्ड गर्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ सेक्टरल रोटेसनको पनि फाइदा चाहिँ लिन सकिन्छ। जस्तै आज 58वटा स्क्रिप्सको कारोबार भएको छ, भोलाटिलिटी म्युचुअल फन्डहरूमा छैन होइन, भनेपछि अब कम क्षति दिन सक्ने स्टकहरूमा तपाईँ चाहिँ सिफ्ट हुनुभयो भने पनि हुनसक्छ। अगेन त्यसमा पनि रिस्क त भइ नै हाल्छ। सेयर बजारमा आएपछि एउटा त्यो घाटा बिनाको प्रोफिट ग्यारेन्टी भएको सेयर बजारको हामी चाहिँ कल्पना गर्दैनौँ होइन, त्यो हिसाबले हामीले गर्छौँ। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।